76 जनाको मृत्यु भएको छ। 76 जिल्ला चाहिँ त्यसरी नै हतकडी लगाएर राति भए पनि मध्यरातमा दिउँसो उडाएर गुडाएर कसरी हो उनलाई लान पर्छ रमेश लेखकलाई।
रमेश लेखकलाई
सिंहदरबार जलाउँछु भनेर भाषा सिर्जना गरेको व्यक्तिलाई सिंहदरबार जल्यो नि, अब सिंहदरबार जलाए बमोजिमको दुरुस्सानको मुद्दा लाग्छ लाग्दैन, मेरो प्रश्न हो यो। र भ्रष्टाचारलाई च्याप च्याप समातेर चाहिँ तपाईँ पहिला मुहान सफा गर्ने हिसाबले स्वच्छ छविको आजसम्म कसैले औँला ठोराउन नसकेको प्रेम सञ्जयलाई ल्याइहाल्ने, सुरेन्द्र केसीलाई ल्याइहाल्ने, डाक्टर सुरेन्द्र केसीलाई ल्याइहाल्ने, राखि नै हाल्ने, झ्याप्प समातेर अर्कोलाई लगेर खोची नै हाल्ने के। जेनजीलाई बल पुर्याउनुको निम्ति हामी जेनवाई छौँ नि, हामी मरेका छौँ र भने के। हेर्नुहोस्, ऊ हर्क साम्पाङ आउँछु भनिरहेको थिएँ, किन रोकेको? हेर्नुहोस्, अब अहिले मान्छेले रवि लामिछाने चाहिने रहेछ भनेका छन् अहिले, देख्नुभयो नि आज बालेन शाहको ग्राफ कहाँ झऱ्यो, रवि लामिछानेको डिमान्ड 4 दिनदेखि कहाँ बढिरहेछ अहिले। आखिर गृहमन्त्री त रवि नै चाहिने रहेछ भन्ने त अहिले पऱ्यो नि, मान्छेले बुझ्यो नि। गैर सरकारी संस्थाको एउटा फिस्टो गएर होइन आदेश दिने औँला ठड्यो नि, हेर्नुहोस् त नाका पुगेर औँला ठड्यो नि।
आदेश दिन्छ। नमस्कार, स्वागत छ। आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार, ठिकै छ।
अब देशको राजनीति उथलपुथल भयो, जेनजीले आन्दोलन गर्यो, सत्ता ढल्यो, तासको घरको जस्तो सत्ता रहेछ ढल्यो। अब अहिले राजनीति फरक कोषमा देखा परेको छ भनेर कतिले भनिरहेका छन्। यही बिचमा जस्तो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्छ भनेर नयाँ ट्रेन्ड पनि सामाजिक सञ्जालमा चल्यो। यो घटनाक्रमलाई कसरी हेरिराख्नु भएको छ यहाँले?
पहिला हामी थोरै पृष्ठभूमिमा जाउँ होइन। पृष्ठभूमिमा कति ठुलो कत्लेलाम र कति ठुलो अपराध चाहिँ तत्कालीन सरकारले घटायो भन्दा कि कलिला बच्चाहरूलाई ताकी ताकी गोली हानेर मार्यो।
तत्कालीन सरकारले
पहिलो दिन 19 जनाको मृत्यु भइसकेपछि कमसेकम तत्कालीन सरकारले संयमता अपनाएको भए र त्यो बेलुका नै राजीनामा दिएको भए भोलिपल्टको घटना हुने थिएन, भनेको क्षति कम हुन्थ्यो। क्षति त भइसकेको थियो तर क्षति धेरै कम चाहिँ हुन्थ्यो। किन भन्दा अघिल्लो दिनको जो घटना भयो त्यो दिन कुनै पनि भौतिक संरचना जलेको थिएन। हेर्नुहोस्, मानवीय क्षति भयो 19 जनाको र त्यो पछाडि अहिले 76 जनाको चाहिँ लिस्ट आइसकेको छ कि मृत्यु हुनेको सङ्ख्या।
मृत्यु हुनेमा
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब त्यो 2 दिनको आन्दोलन र त्यो आन्दोलनमा जुन किसिमले गोली प्रहार भयो, सरकारको नेतृत्वकर्ताको हैसियतले केपी शर्मा ओलीले त त्यसो जिम्मेवारी लिनै पर्छ। तत्कालीन प्रधानमन्त्रीले, उनले अहिले मैले आदेश दिएको थिइनँ, मैले त एक गोली पनि हान्नु भनेको थिइनँ, म त आश्चर्यचकित परेँ भनेर त्यो उम्किन खोजेर उहाँले पाउँदै पाउनुहुन्न, त्यो छुट छैन।
त्यो छुट छैन केपी ओलीलाई,
अझै उहाँभन्दा पनि उहाँको त्यो विभागीय मन्त्री रमेश लेखकलाई त त्यो 76 जना मृतकहरू जुन जुन जिल्लाको त्यो मरे नि ती हरेक जिल्लामा रमेश लेखकलाई हतकडी लगाएर झुन्ड्याउनु पर्छ, त्यहाँ ल्याएर चाहिँ कटघरामा चाहिँ तपाईँको चाहिँ
त्यहाँको न्यायालयमा उभ्याउनुपर्छ।
उभ्याउनु पर्छ न्यायालयमा। हेर्नुहोस्, जुन जुन जिल्लाका नेपाली नागरिकहरू मरे त्यही त्यही जिल्लामा हेर्नुहोस्, जसरी यिनले रवि लामिछानेलाई सूर्यदर्शन सहकारी भन्दा पोखरा पुर्याए, सुप्रिमभन्दा अर्को जिल्ला बुटोल पुर्याए, सहाराभन्दा चितवन पुर्याए, होइन, सानो पाइलाभन्दा वीरगन्ज पुर्याए, सोह्र लक्ष्मीभन्दा काठमाडौँ ल्याए नि, त्यसै गरी कहिले बाटो सडकबाट, कहिले हवाईजहाजबाट, कहिले मध्यरातमा जसरी पुर्याए नि यिनले रमेश लेखकले, त्यसै गरी यिनलाई पनि 76 जनाको मृत्यु भएको छ।
स्वर्णलाल
76 जिल्ला चाहिँ त्यसरी नै हतकडी लगाएर राति भए पनि मध्यरातमा दिउँसो उडाएर गुडाएर कसरी हो उनलाई लान पर्छ रमेश लेखकलाई।
रमेश लेखकलाई जसरी अहिले जति
त्यस पछाडि तत्कालीन सिडिओ, काठमाडौँको सिडिओ, उनले सुख पाउँछन्, उनको आदेश बिना त्यो गोली चलेको छ। चेन अफ कमान्डमा त उनको पनि त त्यहाँ आदेश त महत्त्वपूर्ण हुन्छ, उहाँलाई पनि त्यही ढङ्गले चाहिँ कारबाहीको दायरामा ल्याउन पर्छ। र फिल्डमा खटिएको अफिसर जसले आदेश दियो, हेर्नुहोस्, सुरक्षाकर्मीको जो अफिसर हुनुहुन्छ उहाँले आदेश नदिकन त जवानले गोली चलाएको छैन। ताकी ताकी कञ्चट र चाहिँ छातीमा ताकी ताकी एकै गोलीले चाहिँ तपाईँको पक्ल पक्ल ढलेको अवस्था छ त। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा हिजोबाट arrest KP Oli, arrest Ramesh Lekhak, होइन, र उहाँहरूलाई टेरर जो हिसाबले चाहिँ तपाईँको चाहिँ होइन, अझ तपाईँको चाहिँ हत्याराको मर्डररको रूपमा चाहिँ हो, मर्डरर आतङ्ककारी अथवा चाहिँ मर्डरर हत्यारा भनेर जो अभियान सुरु भएको छ, यसको पृष्ठभूमि चाहिँ के हो भन्दा त्यो बच्चाको कत्लेलाम यिनीहरूले जसरी गरे होइन, जेनजी पुस्ताको नाति पुस्ताको भनौँ न, अझै हजुरबुवा सत्तामा बस्ने तर नाति पुस्तालाई चाहिँ तपाईँको ताकी ताकी गोली हानेर मार्ने, त्यसमाथि पनि सामान्य चाहिँ ढङ्गले त्यो आन्दोलनलाई पार लगाउन सकिन्थ्यो।
arrest Ramesh लेखक टेररिस्ट भनेर भन्न थालिसक्यो, आतङ्ककारी, आतङ्कवादी।
म तपाईँलाई एउटा सानो घटना भन्छु कि 62-63को परिवर्तन पछाडि माओवादी सरकारमा थियो, प्रचण्डले तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालसँग सिंहोरी खेल्दाखेरि उनको सत्ता गयो, सकियो होइन। त्यस पछाडि माधव नेपाल प्रधानमन्त्री भए। त्यति बेला 66 सालमा माओवादीले पनि करिब करिब 3-4 लाख मान्छे काठमाडौँ उतारेको थियो। हेर्नुहोस्, सत्ता पल्टाउनुको निमित्त भनेर। हेर्नुहोस् है, माधव नेपाललाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीबाट बर्खास्त गर्नको निमित्त भनेर त्यो 3-4 लाख नेपाली नागरिक जो काठमाडौँ कब्जा गर्न आएका थिए, माओवादीको शैली त गुरिल्ला शैली थियो होइन, तातो थियो, धङधङ्गी थियो, पहिलो पार्टी थियो होइन। त्यति बेला त नेपालको चाहिँ सुरक्षाकर्मीले कसैको पनि एक थोपा रगत बगेन त्यो बेलामा त्यो आन्दोलनमा, जबकि काठमाडौँ पुरै कब्जा जस्तो थियो। हेर्नुहोस्,
दोस्रो जनआन्दोलनमा पनि यति धेरै मान्छेको मृत्यु भएको थिएन नि, त्यत्रो दिनमा एकै दिनमा 19 जनाको मृत्यु भयो क्या यो पटक चाहिँ।
यति धेरै मान्छेको मृत्यु भएको थिएन। हो, एकै दिनमा 19 जना भनेको त यो त 7 साल, 17 साल, 36 साल, 46 साल, 52देखि 62, 62 63को आन्दोलन, यो कुनै पनि आन्दोलनमा नभएको कुरा अहिले भयो के। त्यस कारणले गर्दाखेरि अब यसमा मुख्यत
भनेको यो सरकार चाहिँ एकैछिन हो कि जस्तो यो सरकार चाहिँ त्यति बेलाको जेनजी जो आन्दोलनकर्मीहरू थिए, आन्दोलनकारीहरू थिए, तिनीहरूलाई पेलेरै अगाडि बढ्ने मुडमा थियो यो सरकार, थियो रहेछ होइन ओली सरकार चाहिँ।
हो यो के थियो हेर्नुहोस् है, मैले बुझेअनुसार चाहिँ गृहमन्त्री, प्रधानमन्त्री अथवा सिडिओ नै कुन मनस्थितिमा थिए भन्दा चैत्र 15 गते दुर्गा प्रसाईको जो आन्दोलन भयो नि, त्यहाँ 3000, 3500, 4000को सङ्ख्यामा थिए। त्यति हुँदाखेरि उहाँहरूले बरर गोली वर्षाउनु भयो। त्यति बेला पनि सरकारको चर्को आलोचना भयो। हेर्नुहोस्, त्यति बेला पनि 800-900 राउन्ड गोली बर्सेको थियो होइन। त्यस्तै चाहिँ अश्रु ग्यासहरू बर्सेको थियो, डेट एक्सपायर अश्रु ग्यासहरू थियो। र सरकारले के सोच्यो भन्दा त्यत्रो आन्दोलनलाई हामीले दुईजनालाई चाहिँ गोली हानेर मारिसके पछाडि र अरू 18-20 जनाहरू घाइते भए, त्यति गरिसके पछाडि भोलिपल्टबाट कोही पनि आएनन्, तुइयो होइन।
आन्दोलन तुइयो।
घर त त्यहाँ पनि जलेकै थियो, एउटा दुईवटा घर त होइन, धेरै अरू चाहिँ त लुटपाट पनि भएकै थिए। तर हामीले एकै दिनमा त्यो आन्दोलनमा तुहाउन सफल भयौँ। अब अहिले जेनजी भनेर आउनेहरू पनि करिब करिब त्यस्तै त्यस्तै होलान् होइन, त्यही उमेर समूहका होलान्। त्यस कारणले गर्दा अहिले पनि हामीले सुरुमै चाहिँ तपाईँको चाहिँ गोली हान्ने र चाहिँ ठेगान लाउने, भोलिबाट चाहिँ आन्दोलन चाहिँ सामसुम पार्ने भन्ने यो सरकारको रणनीति भयो।
तर रणनीति फेल खायो सरकारको।
तर यिनीहरूको रणनीति त्यो हिटलर प्रवृत्ति, रणनीति नै भन्दैन म, हेर्नुहोस् यो निरङ्कुश हिटलर प्रवृत्ति जो थियो नरसंहार गर्ने के। हेर्नुहोस् यो त चाहिँ तपाईँ हामीले चाहिँ तपाईँको चाहिँ बिस्तारै बिर्सिँदै जान्छौँ र होइन, त्यो तपाईँको ठिकै छ भइगयो भन्नेतिर जान्छौँ, एउटा पक्ष भयो होइन। नेपालमा फेरि त्यो चलि पनि रहेको छ होइन भने चोट पर्नेलाई त चाडबाडको मुखमा एउटा भएको चाहिँ परिवारको सदस्य त्यो पनि गुमेको छ। हेर्नुहोस्,
भाइ भतिज घुमेको छ, पल्लो घरको छिमेकी मरेको छ,
त्यति मात्र होइन, अहिले पनि चाहिँ तपाईँको 4 दर्जन हस्पिटलमा छन्, कसैको खुट्टा छैन, कसैको एउटा आँखा छैन, कसैको दुवै आँखा चाहिँ गुमेको छ। हेर्नुहोस्, कसैको दिशा पिसाबै चाहिँ बेडमा छ। हेर्नुहोस्, कतिपय चाहिँ तपाईँको खुट्टामा चाहिँ स्टिल लगाएर रड लगाएर चाहिँ तपाईँको चाहिँ त्यसरी बस्नुपर्ने परिस्थिति भएको छ भने अब यो चान्चुने कुरा छ। अनि यति हुँदा पनि हेर्नुहोस् त यिनीहरू मुन्टा उठाइसकेका छन्। हेर्नुहोस्, मुन्टो उठाइसके फेरि हेर्नुहोस् न,
आतङ्ककारी भन्न थालिसक्यो जेनजीलाई त।
ल हेर्नुहोस् त, ल हेर्नुहोस्, अब कसले के भन्यो व्यक्ति ठिक छ, कसले के भन्छ म व्यक्तितिर त जान्न, तर अब यहाँ पनि के भयो भन्दा एउटा कुरा चाहिँ सत्य कुरा चाहिँ अब अहिले यहाँ विभिन्न चाहिँ तपाईँ घटनाको छानबिन गर्नको निमित्त, दोषीलाई कारबाही गर्नको निमित्त छानबिन आयोग भनेको छ, के भनेको छ होइन, बनेको छ, 3 महिनाको समय भनेको छ, 3 महिना भनेको के हो, त्यस पछाडि के हुन्छ होइन।
महेश बस्नेतले त्यसै भन्नुभयो, कहाँ जेनजी हुन्छ त्यो आतङ्ककारीहरू तिनीहरू भनेर भन्न थालिसक्यो नि त।
गौरीबहादुर कार्कीको आयोगले हिजोको दिनमा के गरेको थियो, त्यसको परिणाम के आएको थियो, अब के आउला, त्यो प्रश्नै छ। नेपालमा कति आयोगहरू बने, मल्लिक आयोग बन्यो, लाल आयोग बन्यो होइन, गौरीबहादुर कार्कीकै आयोग बन्यो, अब फेरि बनिरहेछ, के आउँछ रिजल्ट, कारबाही कसलाई हुन्छ हुँदैन, त्यो तफसिलको कुरा छ, त्यसमा हामीले विश्वास गर्ने ठाउँ छैन। तर मलाई खड्केको कुरा चाहिँ यो छ, के छ भन्दा जेनजीले, रियल जेनजीले त यो गरेकै छैन। सिंहदरबार रियल जेनजीले जलायो होला, संसद भवन जलायो, सर्वोच्च अदालत जलायो।
घुसपेट भयो भनेर भन्ने पनि आयो। प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री पनि यो आन्दोलनमा घुसपेट भयो भनेर भन्नुभयो।
हेर्नुहोस् है, एकछिन है। अनि छाने छाने भाग भटिनेको स्टोर जेनजीले जलायो, कसले जलायो भन्नुहोस् त त्यो? त्यस कारणले गर्दा म त पहिलो के मेरो माग छ भन्दा यहाँ रियल जेनजी र हेर्नुहोस् है अर्को फेक डेन्जीहरू, हेर्नुहोस् है यो रियल जेनजी र फेक डेन्जीहरू छुट्याउनको निमित्त पहिलो आयोग चाहियो। 7 दिनको दिनमा चाहिँ यो छुट्याउनु पऱ्यो पहिला। 36 वर्षको सुदन गुरुङ रियल जेनजी हुन्छ? त्यसो भए त म पनि जेनजी रहेछु त। सुदन गुरुङ जेनजी हो भने म पनि जेनजी हो। हेर्नुहोस्, अनि हामीलाई बालेन शाहले अघिल्लो दिन स्ट्याटस लेखेर 28भन्दा माथिका कोही पनि नजा भनेको किन स्ट्याटस लेखेर सडकमा। अनि बालेन शाहकै योजनामा त सुदन गुरुङहरू परिचालन भएर रहेछ त, पानीको बोतल बाँड्ने।
बालेन शाहकै समर्थनमा चाहिँ प्रधानमन्त्री नै बनिनु भयो सुशीला कार्की।
ल हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि यहाँ त के देखियो भन्दा रियल जेनजी अगाडि देखियो, पर्दा अगाडि। हेर्नुहोस्, गोली उनीहरूले खाए, शहीद उनीहरूको पुस्ता भयो रियल जेनजी।
रियल जेनजी चाहिँ
हेर्नुहोस्, उनीहरूले एउटा काँटी, सलाइको काँटी पनि कोरेनन्, सिंहदरबार जलाउन, संसद भवन जलाउन, सर्वोच्च अदालत जलाउन, भाटभटेनी जलाउन यिनीहरूको भूमिकै छैन रियल जेनजीको।
सर्वोच्च अदालत
तर त्यो पर्दा पछाडि बसेर जसले आदेश दिइरहेको थियो, जसको योजना के थियो भन्दा सिंहदरबार जलाउँछु भन्ने योजना थियो नि त। हेर्नुहोस्, थियो कि थिएन भन्नुहोस् त? जसले यो बाल मस्तिष्कमा के हालिदिएको थियो भन्दा सिंहदरबार जलाउनु पर्छ भन्ने हालिदिएको थियो। हेर्नुहोस्, एउटा कालो चस्माधारी, कालो कोटधारी, हेर्नुहोस् कालो दारीधारी होइन, त्यो एउटा व्यक्ति थियो। त्यसको चाहिँ के थियो भन्दा डे फर्स्टदेखि नै योजना सिंहदरबार जलाउनु थियो, त्यसको योजना सफल भयो। हेर्नुहोस्, अब को हो मलाई थाहा छैन, हेर्नुहोस् उसको योजना सफल भयो, को हो मलाई थाहा छैन।
बालेन शाह भनेको प्रश्नभन्दा बालेन शाहको योजना सफल भयो।
हेर्नुहोस्, कालो चस्मा लाउँछ, आँखामा आँखा जुदाउन सक्दैन कोहीसँग पनि, जनतासँग चाहिँ उसको सम्बन्धै हुँदैन, जनतालाई फेस गर्नै सक्दैन, जनता भेट्न गयो भने पछाडिपट्टिको ढोकाबाट भाग्छ, महानगरपालिकामा लिफ्ट पनि छुट्टै चढ्छ 1.5 करोडको। हेर्नुहोस्, छुट्टै लिफ्ट चढ्छ, तपाईँ त्यो लिफ्टमा चढ्न पनि पाउनुहुन्न। त्यो एउटा तानाशाह थियो। हेर्नुहोस्, त्यो तानाशाहको इच्छा अहिले पुरा भयो। त्यो तानाशाहलाई मैले पनि करिब करिब 2.5 वर्ष बोकेँ। हेर्नुहोस्, बोकेँ मैले पनि त्यो तानाशाहलाई। त्यो बोके बापत मैले कति जिम्मेवारी लिनुपर्ने हो होइन, म लिन तयार, मैले एक्सक्युज गरेँ।
तपाईँ लिन तयार?
हेर्नुहोस्, अब आइन्दा चाहिँ यस्ता चाहिँ तपाईँ हेर्नुहोस् त, कलिलो बालबालिका मर्नको निमित्त त्यो चाहिँ आन्दोलन भएको पहिलो दिनको राति स्ट्याटस लेखेको हेर्नुहोस् त, भोलिपल्ट त्यही कारणले गर्दाखेरि त्यत्रा बालबालिकाको ज्यान गयो। हेर्नुहोस्, अनि त्यो बाल मस्तिष्कमा जलाउने, खरानी बनाउने, हेर्नुहोस् त्यसमा पनि सिंहदरबारबाटै सुरु गर्ने भन्ने किसिमको भाष्य त्यसले चाहिँ तपाईँको त हालिदियो क्या त्यो मान्छेले। हेर्नुहोस्, त्यो सिर्जना गरिदियो। त्यो बाल मस्तिष्क भनेको त अब सबैको लोकप्रिय व्यक्ति छ, उनले भनिसके पछाडि त हामीले सिंहदरबार जलायौँ भने, हामीले संसद भवन जलायौँ भने, हामीले चाहिँ तपाईँको चाहिँ अदालत जलायो भने त हामी हिरो हुने रहेछ, फलानु जस्तै हिरो हुने रहेछ भन्ने पर्यो क्या।
होरेमा लागे मान्छे
अनि हिरोइजम खोज्दा खोज्दा आज मुलुकै चाहिँ तपाईँको चाहिँ अब खरानी भयो। अब के गर्ने? अब त्यो मान्छेलाई पनि त भोलि देशको प्रधानमन्त्री हुने इच्छा होला होइन। जनता झुक्किए, अझै पनि जनता चाहिँ तपाईँको चाहिँ सचेत हुन सकेनन् र लैलेमा लाएर मत हाल्यो भने त त्यो व्यक्ति प्रधानमन्त्री भयो भने त्यसलाई पनि चाहिन्छ होला नि, सिंहदरबार चाहिँदैन, अदालत त्यसलाई चाहिँदैन।
भनेको मैले जस्तो एकैछिन यहाँले होइन यहाँले भनेकै मान्छेले चाहिँ अस्ति पनि प्रधानमन्त्री बन्नेका लागि एउटा जेनजीले चाहिँ नि ठुलो आग्रह गरेको थियो नि, मान्छे सबैजना बालेन शाहलाई प्रधानमन्त्री, बालेन शाहलाई प्रधानमन्त्री भनिरहेका थिए।
अब हेर्नुहोस्, यसमा तपाईँ पहिलो
जस्तो यहाँले जस्तो एउटा गम्भीर कुरा गर्नुभयो कि जति पनि मान्छेको मृत्यु भयो त्यसको जिम्मा काठमाडौँ महानगरपालिकाको मेरो बालेन शाहले लिनुपर्छ, सिंहदरबार जलाएको जिम्मा बालेन शाहले लिनुपर्छ
मैले यस्तो भनेको कि तपाईँले कसैलाई टर्चर दिएर त्यो व्यक्तिले आत्महत्या गर्यो भने त्यो टर्चर दिएको प्रमाणहरूको आधारमा चाहिँ तपाईँलाई आत्महत्याको दुरुस्तानको मुद्दा लाग्छ
भनेको बालेन शाहलाई पनि त्यस्तो मुद्दा लाग्छ।
भनी सिंहदरबार जलाउँछु भनेर भाष्य सिर्जना गरेको व्यक्तिलाई सिंहदरबार जल्यो नि, अब सिंहदरबार जलाए बमोजिमको दुरुस्तानको मुद्दा लाग्छ लाग्दैन? मेरो प्रश्न हो यो। म पनि कानुनको कख बुझ्छु होइन, उनको योजना सिंहदरबार जलाउनु थियो, सिंहदरबार जल्यो। अब सिंहदरबार जलेको केसमा चाहिँ म अरूको भन्न चाहन्न कि सिंहदरबार जलेको प्रकरणमा चाहिँ उनलाई त्यो दुरुस्तानको मुद्दा लाग्छ कि लाग्दैन। हेर्नुहोस्, र अर्को प्रश्न के देखियो भन्दा एउटा महानगरपालिकाको मेयरको नाङ्गो नाच देखियो कि प्रधानमन्त्री उसले नियुक्ति गर्ने हो, देशमा 753 स्थानीय तह छ। हेर्नुहोस्, मलाई केपी शर्मा ओली मन पर्दैन, उनको कार्यशैली ठिक छैन, शेरबहादुर देउवा मन पर्दैन, उनले पटक पटक किन प्रधानमन्त्री बसिरहे, फेरि किन पालो कुरेर बसे, प्रचण्ड मलाई मनै पर्दैन, त्यत्रो आन्दोलनबाट आएको व्यक्ति किन चाहिँ यस्तो स्खलित भएर आफै समाप्त भयो। तर मलाई यो पनि मन पर्दैन कि नयाँ भनिएर चाहिँ फेरि यो ढङ्गको देशलाई खरानी बनाउने प्रवृत्ति पनि मन पर्दैन। हेर्नुहोस्, त्यो हामीले रुचाउनु हुँदैन। जब हामीले बुझ्छौँ नि, किन हामी पनि यो त चाहिँ तपाईँको चाहिँ के हो के हो भन्नेमा पऱ्यो नि, कुहिरोको काग त हामी पनि भयौँ। हेर्नु, त्यस कारणले गर्दा मैले एक्सक्युज भने कान समातेर एक्सक्युज भनेको छु कि मैले त्यो कालो चस्मा, कालो कोटधारी, कालो दारीधारीलाई होइन जति समय बोकेँ त्यो बोके बापत मैले होइन कति एक्सक्युज गर्न पर्ने भयो, कतिपटक कान समाउनु पर्ने भयो, म समाउनु तयार छु त मैले भनेँ नि। हेर्नुहोस्, हो अब यो परिस्थितिमा हेर्नुहोस् त, प्रधानमन्त्री उनले छानेको व्यक्ति, हेर्नुहोस्,
गृहमन्त्री उसको सल्लाहकार
गृहमन्त्री उनको कानुनी सल्लाहकार, कस्तो सेटिङ जस्तो कानुनी सल्लाहकारबाट 2 महिना अगाडि राजीनामा दिएर बस्नु, हेर्नुहोस्, अनि फ्याट यतातिर चाहिँ गृहमन्त्रीको चाहिँ तपाईँको चाहिँ पद उहाँलाई चाहिँ उपहार प्राप्त हुनु, चिट्ठा पर्नु। हेर्नुहोस्, त्यति मात्रै होइन, यहाँ त प्रश्न भइसक्यो नि कि जेन्जीको, रियल जेन्जीको आन्दोलन त हाइज्याक भइसक्यो त। अहिले बिचरा रियल जेन्जीहरू जो उनीहरूको माग छ, स्वतःस्फूर्त रूपमा उनीहरूले उठाएका छन्, एन्टी करप्सनको माग होइन, 46 साल पछाडिका सत्तामा बसेकाहरू ब्युरोक्राटदेखि लिएर पोलिटिसियनको चाहिँ सम्पत्ति छानबिन गर्ने र राष्ट्रियकरण गर्ने।
छानबिन हुनुपर्ने,
अर्को भनेको सोसल साइटलाई चाहिँ तुरुन्त खुल्ला गर्ने। हेर्नुहोस्, र यी पुराना जो चाहिँ बा पुस्ताका छन्, यी बा पुस्ताकालाई विस्थापित गर्ने र युवा पुस्ताले देशको नेतृत्व सम्हाल्ने। यही होइन जेन्जीको माग। आज हामीले 74 वर्षको केपी ओलीलाई हटाएर, बाला हटाएर 73 वर्षको आमालाई ल्याउनु रहेछ। हेर्नुहोस्, अनि जेन्जीको सपना, त्यो शहीदको रगत अहिले पनि बानेश्वरको संसदभन्दा अगाडि अहिले पनि मेटिएको छैन। अस्तिको त्यो अहिले पनि त्यो चाहिँ तपाईँको चाहिँ अस्ति त्यो बर्खाको पानीले पनि पुरै चाहिँ तपाईँको चाहिँ पखालिएन, अहिले पनि छ।
रगतको छिट्टाहरू छन्,
हेर्नुहोस्, अनि अहिलेको मन्त्रीमण्डलमा कुन चाहिँ जेन्जी पर्यो? हेर्नुहोस्, मलाई जवाब चाहियो, जवाब चाहियो, आम नेपाली जनतालाई जवाब चाहियो।
त्यसो त देखिँदैन फेरि।
तिमीहरूले देशलाई त खरानी बनायौ, तर तिमीहरूको अहिलेको यो क्याबिनेटमा खै त जेन्जी, रियल जेन्जी खै? कि तिमीहरू किन यो चाहिँ आलटाल गरिरहेछौ? यो आलटाल गरेर कसलाई ल्याउन खोजिएको फेरि? हेर्नुहोस्, रियल जेन्जी त हिजोको जो चाहिँ राजनीति चाहिँ भर्ती केन्द्रको रूपमा विभिन्न चाहिँ संवैधानिक अङ्गहरू बनाइरहेको थियो, आज अख्तियारमा छ रियल जेन्जी। कि प्रेम कुमार राई, हेर्नुहोस्, जो अख्तियारको प्रमुख हुनुहुन्छ हो, उनको नियुक्ति नै असंवैधानिक थियो, उनीहरू गए नि।
आज पुगे अख्तियारमा जेन्जीहरू पनि।
हेर्नुहोस्, एजेन्डा यसरी आउँछ क्या, के भन्दा संसदीय सुनवाई बिना प्रेम कुमार राईको नियुक्ति भएको थियो। उनको इतिहास हेर्नुहोस्, उनी करप्टेड व्यक्ति हुन्। आपूर्ति सचिव हुँदादेखि गृह सचिव हुँदै होइन अख्तियारको प्रमुख हुँदासम्मको उहाँको ब्याक हिस्ट्रीहरू होइन, कतिपय त अहिले नै मेरो चाहिँ तपाईँको चाहिँ मानसपटलमा छर्र आइरहेको छ। हेर्नुहोस्, यस्तो त्यो कम्प्युटरको त्यो चाहिँ माउस क्लिक गरेर सर चाहिँ तपाईँको स्क्रोल गरेर जस्तो आइरहेको छ उनको भ्रष्टाचारको चाहिँ तपाईँको चाहिँ काण्डहरू। अनि त्यस्तो मान्छेलाई अख्तियारको प्रमुख बनाउने जेन्जीको माग यो हो। हेर्नुहोस्, तुरुन्त बर्खास्त गर्नुपर्छ, तुरुन्त तुरुन्त प्रेम कुमार राईले त्यो पदबाट राजीनामा दिनुपर्छ र त्यहाँ प्रोफेसर डाक्टर सुरेन्द्र केसीहरू जस्तो मान्छे लानुपर्छ, प्रेम सन्देलहरू जस्तो मान्छे लानुपर्छ। हेर्नुहोस्, त्यो कुरा अहिलेको प्रधानमन्त्रीज्यूले गर्न सक्नुहुन्छ त? त्यो गर्न पर्यो, तुरुन्तै गर्न पर्यो, तुरुन्तै त्यो गर्न पर्यो।
अब जस्तो नि म जस्तो म यही विषयमा आउन चाहेँ, जस्तो अहिले जस्तो जेनजीले अहिले एक खालको कस्तो माग गर्यो भने मैले सुरुमा पनि भने कि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्रीले पक्राउ गर्नु पर्यो र त्यस्तै गरी अख्तियारका प्रमुख लगायतका विभिन्न चाहिँ संस्थामा भएका उच्च पदस्थ संवैधानिक निकायमा भएका चाहिँ व्यक्तिहरूलाई तत्काल बर्खास्त गरेर नयाँ व्यक्तिहरू लग्नु पर्यो भनेर जो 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 एकैछिन जस्तो
संवैधानिक आयोग निकायहरूमा भएका बर्खास्त मात्र गरेर पुग्दैन, फेरि बर्खास्त गर्ने भन्नुहोस् है, बर्खास्त गर्ने पहिला यिनीहरू सबैलाई, त्यस पछाडि कानुनी दायरामा ल्याउने, यिनीहरूले कति कति करप्सन गरेको छ। प्रेम कुमार राईबाटै सुरुवात गर्ने। प्रेम कुमार राई जो त अख्तियारको प्रमुख भनेको त त्यो कति करप्सन भएको छ अरू अरू निकायमा पनि त्यसको छानबिन गर्ने निकाय हो नि। त्यहाँदेखि सबैभन्दा पहिला कहाँबाट गर्ने, मूल शुद्ध बनाउनु पऱ्यो नि। मूल शुद्ध बनाउने भनेको चाहिँ तपाईँको अख्तियारको प्रमुख हो, पहिला बर्खास्त गर्ने, बर्खास्त गरेर तुरुन्त तीबाट लिएर जाने छानबिन गर्नको निमित्त, घर जान नदिने कि तीबाट सिधै छानबिन निकायमा चाहिँ तपाईँ सिआइबीले लगेर चाहिँ छानबिन गर्ने, कति चाहिँ खाएको छ, कसरी निकाल्नुपर्छ निकाल्ने।
प्रेम कुमार राईलाई नै छानबिन गरेर जस्तो यो सरकारले त्यो हिम्मत चाहिँ राख्छ।
त्यो गर्नुपर्छ।
यहाँलाई आँट लाग्छ कि यो सरकारले त्यो आँट गर्छ?
हो, अब यहीँनिर समस्या, यहीँनिर यहीँ गर्नै पर्छ नि, गर्नै पर्छ।
केपी ओलीलाई पक्राउ गरेर छानबिन गर्ने, प्रेम राईलाई चाहिँ छानबिन गर्ने, त्यो हिम्मत राख्छ यो सरकारले भन्नु त अब?
जेनजीको मागै यही हो त, गर्नु परेन। जेनजीको मागै यही हो, गर्नुपर्छ। होइन भने अर्को चाहिँ जिउँदो छोरो आउँछ त्यहाँ, सुशीला कार्कीको ठाउँमा अर्को जिउँदो छोरो आउँछ त, ओम प्रकाश अर्यालको ठाउँमा अर्को जिउँदो छोरो आउँछ। मलाई बनाइदियो र म गरिहाल्छु नि, झ्याप्पै पारिहाल्छु नि। के कुरा गर्नुहुन्छ तपाईँ? के ठुलो कुरो छ यो? हेर्नुहोस्, ऊ हर्क साम्पाङ आउँछु भनिरहेको थिएँ, किन रोकेको? हेर्नुहोस्, अब अहिले मान्छेले रवि लामिछाने चाहिने रहेछ भनेका छन् अहिले, देख्नुभयो नि आज बालेन शाहको ग्राफ कहाँ झऱ्यो, रवि लामिछानेको डिमान्ड 4 दिनदेखि कहाँ बढिरहेछ अहिले। आखिर गृहमन्त्री त रवि नै चाहिने रहेछ भन्ने त अहिले पऱ्यो नि, मान्छेले बुझ्यो नि। हेर्नुहोस्, रवि लामिछाने भए आर्जु राणालाई घरमा लिनको निमित्त सिआइबीको प्रहरी पठाएको जस्तो हो, आज कतिजना चाहिँ तपाईँको जेल भइसकेका हुन्थे आज।
यो नयाँ गृहमन्त्री किन एक्सनमा आउन सक्नु भएन? यत्र काण्डहरू छन्, नेताहरूको संलग्न भएको प्रष्ट प्रष्ट नै देखिन्छ, एक्सनमा उत्रिन सक्नु भएन।
हो ल हेर्नुहोस् त, कि तपाईँ त कमसेकम काठमाडौँ केन्द्रको पत्रकार हुनुहुन्छ, तपाईँ सिंहदरबारको छेउमा हुनुहुन्छ होइन, गाईगुई पनि सुन्नुहुन्छ, भित्रै बोलेको पनि होइन, हावाले पनि त्यो तपाईँ त्यो बुझ्नुहुन्छ। गाउँ गाउँमा पनि क्या यही कुरा सोधेका छन् मलाई कि सबै थाहा भइसक्यो त, त्यो 76 जनाको हत्या गर्ने हत्यारा को हो पनि थाहा छ।
जनतामा प्रश्नै छ त।
हेर्नुहोस्, यो देशको भ्रष्टाचारी को हो, क वर्गको भ्रष्टाचारी, ख वर्गको भ्रष्टाचारी, ग वर्गको, यो त क्लास छ क्या भ्रष्टाचारी पनि।
लाइसेन्सवाला।
अहिले पनि 100 रुपियाँ खाने मात्रै पनि छ, त्यसले 100 भन्दा 500 खाने पनि आँट गर्दैन। हेर्नुहोस्, हजुर 100 रुपियाँ यसो चिया पानी भन्छ, त्यो पनि छ अहिले। हेर्नुहोस्, अर्को 500 हजारसम्म खाने छ, अर्को लाखभन्दा कम नखाने छ, हेर्नुहोस्, तर करोडमा नजाने। अर्को करोड खाने छ, त्योभन्दा कम नखाने, माथि पनि नजाने।
अरबमा नजाने, अरबमा नजाने,
हेर्नुहोस्, अर्को अरबमा खाने छ, त्यसले करोड खाँदैन, 99 करोड भने खाएन, त्यो अरबै खान्छ। हेर्नुहोस् है, र अर्को खरब खाने पनि निस्किसक्यो, त्यो भनेको निस्किसक्यो।
खर्बौँ खर्बौँ खाने पनि छन्।
त्यसले कहाँ डिल गर्छ? सिङ्गापुरमा डिल गर्छ, दुबईमा डिल गर्छ। हेर्नुहोस्, पैसा उतै चाहिँ तपाईँको हङकङमा डिल गर्छ, हो थाइल्यान्डमा डिल गर्छ होइन, र उतै चाहिँ तपाईँको पैसा सेटल गर्छ।
हङकङमा डिल गर्छ, थाइल्यान्डमा डिल गर्छ।
यो तहगत श्रेणी छ क्या भ्रष्टाचारको पनि। अब यो श्रेणीगत रूपमा भ्रष्टाचार गर्नेहरूलाई यो त छर्लङ्गै छ नि, देखिया छैन, जनताले चिनिरहेछ भने अनि यो आयोगको किन आवश्यक पर्यो?
जनताले चिनिरहेछन्, छर्लङ्गै देखिरहेछन् जनताले। गृहमन्त्रीले किन चाहिँ तेर्पो समातेर कारवाही गर्न सक्नु भएन, छानबिन गर्न सक्नु भएन भन्नु त?
हेर्नुहोस् त, त्यस कारण त मैले डे फर्स्टदेखि प्रश्न के उठाएको भने अहिलेको गृहमन्त्रीको हैसियत भनेको मुस्किलले कानुन मन्त्री भन्ने हैसियत हो। उनी कानुनी ब्याकग्राउन्डको, हेर्नुहोस्, बन्नै पर्दा नबनी नहुने हुँदाखेरि कानुन मन्त्री भन्ने हैसियत हो।
बन्नै पर्ने हुँदाखेरि।
तर उहाँलाई चिट्ठा पऱ्यो गृहमन्त्रीको। हेर्नुहोस्, गृहमन्त्री हुनको निमित्त त प्रहरी प्रशासन बुझेको हुन पर्यो, कर्मचारी ब्युरोक्राट बुझेको हुन पर्यो। हेर्नुहोस्, यहाँ त पिउनले पनि घुमाउँछ, सिंहदरबारको त पिउन पनि त्यस्तो चम्मु हुन्छ, पिउनले घुमाउँछ यहाँ भने। अब उहाँको त्यो पहिलो कुरो त्यो जो छ नि होइन सक्कल, त्यो सक्कलले पनि गृहमन्त्री हुने सक्कल छैन उहाँको। अलिक चाहियो नि कमान्डिङ भोइस होइन, भरप्प निर्णय गर्न सक्नु परेन, त्यो उहाँमा भएन। त्यस पछाडि अब उहाँ गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भन्ने ठाउँमा हुनुहुन्छ दोधारमा।
दोधारमा हुनुहुन्छ उहाँ।
अहिले गरौँला फेरि मलाई भोलि चाहिँ च्याप्प पार्ला, हेर्नुहोस् भन्ने उहाँलाई परेको छ।
डर छ उहाँलाई पनि
किन भन्दा पुराना दलका नेताहरूले विज्ञप्ति निकालेर आइसक्यो बाहिर। हेर्नुहोस्, म त के देख्छु भने यो अस्ति भएको घटना त यो टेलर हो। हेर्नुहोस्, जेनजी आन्दोलनको त्यो टेलर हो त्यो।
जेनजी आन्दोलनको घटना, त्योभन्दा ठुलो नि घटना हुँदैछ नेपालमा।
अब पुरा फिल्म अब हुँदैछ, हेर्नु होला, अब हुन्छ पुरा फिल्म।
कसले देखाउने भन्नु त पुरा फिल्म चाहिँ?
अब हेर्नु, अब अहिलेको सरकारको प्रधानमन्त्रीज्यूले श्रीमान चाहिँ तपाईँको चाहिँ सुशीला कार्कीज्यूले करप्सन चाह्यो भने 5 दिनमा सकिन्छ भने होइन र,
चारजना मान्छेले 5 दिनमा नेपालमा भएको सबै भ्रष्टाचार रोक्न सक्छ।
अनि रोक्न सकिन्छ भने होइन।
लगभग 1 महिना हुन लागिसक्यो,
आज उहाँले आफैले बोलेको कुरा उहाँलाई भारी पऱ्यो परेन। एक महिना भइसक्यो, भयो एक महिना आजैबाट, तर खै त कारवाही गर्न सक्नु भएको छैन।
कुनै पनि फाइल खोलिएका चाहिँ थाहा छैन।
उल्टो जेनजीको मागै खासै के छ र भन्ने ठाउँमा उहाँ पुगिसक्नु भएको छ। हेर्नुहोस्, के छ र जेनजीको माग भन्ने ठाउँमा उहाँ पुग्नुभयो भनिसके पछाडि त यहाँ उद्देश्य के देखियो भन्दा कि एक थान सिंहदरबारमा फोटो झुन्ड्याउने, मन्त्रीहरूले मन्त्रालयमा फोटो झुन्ड्याउने, प्रधानमन्त्रीले प्रधानमन्त्री कार्यालयमा फोटो झुन्ड्याउने। हेर्नुहोस्, तर काम चाहिँ माखो पनि नमार्ने होइन भने यसरी जनताले साथ दिएको यो पहिलो सरकार होला। ल हेर्नुहोस्, सबैले साथ दिएको।
सबैजनाले समर्थन मात्रै हो।
हेर्नुहोस्, पार्टीभित्रका पनि जेनजी पुस्ताले साथ दिएको क्या, एमाले भित्रको पनि जेनजी पुस्ताले साथ दिएको छ यो सरकारलाई, काङ्ग्रेसको, माओवादीको, अब स्वतन्त्र त भइहाल्यो। हेर्नुहोस्, भने पछाडि यति बल प्राप्त हुँदा पनि काम गर्न सक्दैन भने अनि अब जेनजी पुस्ता हेरेर बस्छ युवाहरू।
यस्तो अवस्थामा पनि काम गर्न सकेन सरकारले।
जेनजी पहिला जेनजी पुस्ताको त्यो चाहिँ तपाईँको चाहिँ हिस्ट्री पढ्न पर्यो क्या यो सरकारले पनि। भोलि हामीलाई जसरी सरकारमा ल्याए पुस्ताले त्यसरी नै हामीलाई यिनीहरूले सडकमा पनि ल्याउँछन् भन्ने बुझ्नुपर्छ है प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू। यो जेनजी पुस्ता त खतरनाक पुस्ता हो नि फेरि, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि र अर्को कुरो फेरि जेनजीको मात्रै पनि देश छैन यो, जेनवाई छ, हामी छौँ, जेन एक्स छ, जेन अल्फा तयार छ। हेर्नुहोस् 13-14 वर्ष 12-13 वर्ष त जेन अल्फा भइसक्यो। त्यस कारणले गर्दाखेरि यो त सबैको देश हो नि। त्यसो हुँदा कि हामी सबैको साझा एजेन्डा भनेको अहिले के हो भन्दा चाहिँ करप्सनलाई कन्ट्रोल गर्ने। हेर्नुहोस् अब करप्सन चाहिँ तपाईँको चाहिँ
जस्तो म ठ्याक्कै जस्तो अहिले गृहमन्त्री हुनुहुन्छ, जस्तो एक्सनमा किन उत्रिन सक्नु भएन गृहमन्त्री भन्नु त?
पूर्ण रूपमा ठ्याक्कै ढकन लाग्ने त त्यो हुँदैन।
गृहमन्त्री टोटल्ली एक्सनमा किन उत्रिन सक्नु भएन?
अब उहाँले यदि साँच्चै होइन न, उहाँलाई त्यहाँभित्र बसेपछि थाहा भइसक्यो कि म आउन त आएँ, फोटो पनि
उहाँलाई के चिजले रोकिरहेछ भन्नु त? झुनिने भयो।
झुन्डिने भयो होइन। अब अहिले नै राजीनामा दिँदा पनि पूर्व गृहमन्त्री त म भइहालेँ, तर काम गर्ने तौर तरिका चाहिँ ममा रहेनछ भन्ने कुरा, मैले नसक्ने रहेछु भन्ने कुरा उहाँलाई परिसकेको छ।
त्यो गृहमन्त्रीको लागि लायक पात्र को हो भन्नु त अब?
एक पाटो उहाँ डराइ नै सक्नु भएको छ। हेर्नुहोस्
सबै गृहमन्त्री डराउनु भएको छ आज।
उहाँ स्वयं डराउनु भएको छ, प्रधानमन्त्री स्वयं डराउनु भएको छ। सजिलो छैन नि। केपी ओलीलाई जेलमा हाल्ने, शेरबहादुर देउवालाई जेलमा हाल्ने, प्रचण्डलाई जेलमा हाल्ने भन्ने कुरा सजिलो कुरा पनि त छैन। हेर्नुहोस् तर उहाँहरूले आँट गर्दाखेरि त्यो फेरि चुट्कीको भन्न सकिन्छ, चुट्कीको भरमा जनताले साथ दिँदाखेरि। हेर्नुहोस् होइन। त्यस कारण अब उहाँहरू किन आँट गर्नु भएको छैन भन्दा तपाईँ हेर्नुहोस्, कुलमान घिसिङ भन्नुहोस् एउटा पार्टीको पृष्ठभूमिको हुनुहुन्छ, हेर्नुहोस् जे हो नि काम गर्नु भएको छ, हामीले मानिरहेको छौँ उहाँलाई होइन। अब अरू अरू पनि हेर्नुहोस् कुनै कुनै पार्टीसँग सम्बन्धित हुनुहुन्छ। जगदीश खरेलको कुरा गरौँ, उहाँ पनि नेपाली काङ्ग्रेसको पृष्ठभूमि रहेछ होइन। हिजो कसरी उहाँले चाहिँ नेतालाई चाहिँ नाकको चाहिँ तपाईँ डाँडीमा औँला पुर्याउने गरी प्रश्न गर्नुहुन्थ्यो। अब गृह उहाँ सञ्चार मन्त्रीबाट बर्खास्त भएको भोलिपल्ट अथवा चाहिँ उहाँको कार्यकाल सकिएको भोलिपल्ट यसरी नै तपाईँले यहाँ राखेर उहाँलाई सोद्धाखेरि कति असिन पसिन हुनपर्ने हो जगदीश खरेल, त्यो थाहा छैन।
त्यो थाहा छैन। अब जस्तै अहिलेको यो जुन अन्तिम सरकार छ नि, यो अन्तिम सरकारमा
बिचरा लाग्छ मलाई उहाँ। हेर्नुहोस् र अर्को कुरा म थोरै तपाईँ यस टुङ्गे हेर्ने कि अनि अर्को कुरा भनेको चाहिँ के छ भन्दा अब यति बलियो हेर्नुहोस् र यति सजिलो प्राप्त भएको उहाँहरूलाई यो मन्त्री र प्रधानमन्त्री पद छ। 27 घन्टामा सत्ता परिवर्तन भएको छ, 27 घन्टामा, र संसारकै पहिलो रेकर्ड हो हिस्ट्रीमा। हेर्नुहोस् छोटो समयमा 27 घन्टामा सत्ता परिवर्तन, 27 घन्टा कम 12-13 कति मिनट छ हेर्नुहोस् है, त्यस्तो भएको छ।
सबैभन्दा छोटो समयमा त्यही त्यही त्यही
अब यो उहाँहरूलाई परेको चाहिँ यो सुवर्ण अवसर हो। यो अवसर उहाँले चाहिँ तपाईँको चाहिँ यसलाई रिजल्ट निकाल्न सक्नुभयो भने इतिहासमा नाम लेखिन्छ। हेर्नुहोस् है, रिजल्ट निकाल्न सक्नु भएन भने केपी ओली, प्रचण्ड, शेरबहादुरहरू कोही आफ्नै कम्पाउन्डमा चाहिँ तपाईँको चाहिँ नागेर भाग्नु परेको स्थिति, कोही हेलिकप्टरको पुछार समातेर भाग्नु परेको परिस्थिति जस्तो छ नि, यो सरकारको प्रधानमन्त्री र मन्त्रीलाई पनि त्यो
त्यसै गरी भाग्नुपर्ने स्थिति आउन सक्छ
हुनसक्छ यदि उहाँहरूले काम गर्न सक्नु भएन भने। किन भन्दा यो त चाहिँ घर घरको पीडा छ क्या अहिले। हेर्नुहोस् 76जना भने जोक हो र भने
भनेको जसरी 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 जो केपी शर्मा ओलीहरू हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति आएको थियो, यो सरकारले काम गर्न सकेन भने यो सरकारका मन्त्रीहरू प्रधानमन्त्रीहरू पनि त्यसै गरी भाग्नुपर्ने स्थिति आउन सक्छ।
त्यही परिस्थिति हुन्छ। त्यो हुँदाखेरि उहाँहरूले यो देशभित्र नै शरण पनि हुनसक्छ, देशैभित्र
अब जस्तै अहिलेको जुन सरकारमा तपाईँले आशा लाग्दा मन्त्रीहरू चाहिँ देख्नु भएको छ कि छैन?
होइन। मैले यस्तो छ, अब अहिलेसम्म कुलमान घिसिङले कामै गरेर देखाएका छन् होइन। महावीर पुन अब एउटा निष्ठामा बस्छ, अब मेरो त गाउँले पनि फेरि चितवनमा अस्ति दसैँमा जाँदा नि भेट भयो होइन। त्यस कारणले गर्दा उनीमा पनि त्यस्तो चाहिँ कहीँ पनि त्यो कालो दाग लागेको देखिया छैन। तर अब अरू मन्त्रीहरूको सन्दर्भमा चाहिँ अहिले मान्छेले प्रश्न उठाएका छन् कि मन्त्री हुनको निमित्त बालेनको मान्छे हुनुपर्ने रहेछ, कि मन्त्री हुनको निमित्त बारबारा फाउन्डेसनको हुनुपर्ने रहेछ, कि मन्त्री हुनको निमित्त ओपन सोसाइटी र समता फाउन्डेसनको मान्छे हुनुपर्ने रहेछ। त्यो भनेको फेरि तिब्बत मुभमेन्टवाला चाहियो, हेर्नुहोस् दलाई लामावाला चाहियो, हेर्नुहोस् सिआइएको वरिपरिको मान्छे चाहियो, अमेरिकन एम्बेसीले चाहिँ तपाईँको चाहिँ त्यसलाई सर्टिफाइड गरेको मान्छे क्या, त्यो ढ्याक स्ट्याम्प लगाएर सर्टिफाइड गरेको मान्छे चाहियो। देखियो यही होइन अहिले।
होइन, भारततिर पनि जानुपर्छ। हर्क साम्पाङले त भन्नुभयो त मन्त्री बन्ने भएदेखि एमएससी गरेर आइज भनेर भन्नुभयो, म नबन्ने भए मन्त्री भनेर फर्किनुभयो। साँच्चै स्थिति त्यस्तै हो।
अब होइन, मैले चाहिँ के देखाएको छु भने अब नेपालका नेताहरूमा त्यो एउटा रोग त छ हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ मन्त्री बन्न पर्यो, सांसद बन्न पर्यो, समानुपातिक कोटामा जान पर्यो, टिकटको निमित्त एमबिसी धाउने चलन चाहिँ छ हेर्नुहोस्, नभएको होइन। तर अहिलेको परिस्थितिमा चाहिँ यो घटना जो जेनजी मुभमेन्ट भयो नि, यो चिनले त पत्तै पाएन, भारत समेत चाहिँ तपाईँको चाहिँ यो घटनाबाट चाहिँ तपाईँको चाहिँ बाहिर थियो मैले बुझ्दाखेरि चाहिँ। तर अमेरिकनहरूले चाहिँ जति पनि अहिले यो चाहिँ जेनजी पुस्ता अथवा चाहिँ यो किसिमको रिभोल्युसन भइरहेको छ नि, जति पनि मुलुकहरूमा तपाईँ हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, बङ्गलादेशहरू, अरू अरू मुलुकमा हेर्नुहोस् कसले भूमिका खेलेको छ। अस्ति पनि भारतमा यसको अलिअलि बाछिटा छिरिसकेको थियो हेर्नुहोस्, त्यसले गर्दा हो देखिसकेको थियो।
लद्दाखतिर देखिसकेका थियो।
भनेपछि पछाडि उसले धन्न कन्ट्रोल गर्यो होइन, उसले त कन्ट्रोल गर्यो, ऊ चाहिँ तपाईँको सबै बुझेको छ, उसले कन्ट्रोल गर्यो। तर हाम्रो गुप्तचर निकाय पनि अब के भयो हेर्नुहोस्, अब हुन त प्रश्न सेनालाई नै उठाएको छ हेर्नुहोस्, अब सेनाले जवाफ दिँदा दिँदा हैरान परेको छ हेर्नुहोस् होइन। अर्को कुरा भनेको सिंहदरबार जलिरहेको थियो, जसले जलाउँछु भनेको थियो, अब ऊ नाचेर बसिरहेको थियो होला, त्यस कारण उसले दमकलै पठाइदिएन हेर्नुहोस्। बहालवाला प्रधान न्यायाधीशले भन्नुभएको छ यार कि काठमाडौँ महानगरपालिकाले दमकल नपठाएको कारणले गर्दा ललितपुरबाट ल्याएर 3 दिन पछाडि सर्वोच्चको आगो निभाउनु पर्यो हेर्नुहोस्। यस्तो नि हुन्छ कहिले
पत्र पनि कसैलाई काटेन। तिन कुनेको घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहले महानगरले पत्र काटेको थियो।
हो? ल हेर्नुहोस् त, हो
अहिले हेर्नु यत्रो अर्बौँ अर्बको क्षति,
क्षति छ हेर्नुहोस् त, वडा कार्यालयहरू जलेका छन्, तोडफोड भएको छ।
सर्वोच्च अदालत जलेको छ, सिंहदरबार जलेको छ, संसद भवन
फेरि सबै हेर्नुहोस् है, 77 जिल्लाका सबै नगरपालिकाहरू करिब करिब गाउँपालिकाहरू जलेको छ, काठमाडौँ महानगरपालिकालाई केही पनि भएको छैन,
ठिकठाक छ।
ठिकठाक छ काठमाडौँ महानगरपालिका। शङ्का गर्ने ठाउँ त कति कति हेर्नुहोस्
बालेनमाथि शङ्का गर्ने ठाउँ प्रशस्तै छ, ज्यादै छन्।
प्रशस्तै छ, प्रशस्तै छ। अर्को कुरा, 753 स्थानीय तहमध्ये 752 तह स्थानीय तहका प्रमुखले जेनजी आन्दोलनको सन्दर्भमा स्ट्याटस एकजनाले लेखेनन्, तर उनीहरूले लेखे बाटो भएर आफू लुकेर बसे, अँध्यारो कोठामा बसे हेर्नुहोस्। यता जनता छोरछोरी मरिरहेको थिए, उनी पब्जी खेलेर बसिरहेको थिए हेर्नुहोस्। जनता छोराछोरीलाई ठ्याङ ठ्याङ गोली लाग्दाखेरि उनी अँध्यारो कोठामा पब्जी खेलेर बसिरहेको थिए, सडकमा आन्दोलनमा नेतृत्व गर्न आएनन्। बरु कलाकार आयो, कन्टेन्ट क्रिएटरहरू आए हेर्नुहोस्, तर उनी कहाँ थिए अत्तोपत्तो भएन। अझै दर्दनाक र यो सारा नेपालीले बुझ्नुपर्ने कुरा चाहिँ त्यसरी उक्साए जनता छोरछोरीलाई श्रद्धाञ्जली पनि दिएको सुनिएन उनकै आवाजबाट चाहिँ हेर्नुहोस् कति त्यो भ्यालुएबल आवाज होला। अब कति मूल्य तिर्नु पर्ने भयो, तिर्छु क्या, कति सेकेन्ड बोल्दा कति तिर्ने भयो म तिर्दिन्छु, तर बोल्न पऱ्यो तिमीले हेर्नुहोस्। र त्यत्रो चाहिँ दाह संस्कार भयो पशुपतिमा, उनको उपस्थिति भएन।
जसले उक्सायो।
सबैभन्दा कृतज्ञ कुरो, सबैभन्दा क्रूर क्रूर कुरो के क्रूर, हामी गयौँ हेर्नुहोस् पशुपतिमा, मन थाम्न सकेनौँ हेर्नुहोस्, हस्पिटल पुग्यो हेर्नुहोस्, म त हस्पिटल त पुग्न पाएको छैन तर पशुपति म पुगेँ होइन।
हामी हस्पिटलमा पुग्यौँ, पशुपतिमा पुग्यौँ,
त्यस कारणले गर्दाखेरि बालेन शाहभन्दा त लाखौँ गुणा बढी काम त आशिका तामाङले गरेका छिन्। आज आशिका तामाङले कमसेकम घाइतेलाई उपचार गरेका छिन् हेर्नुहोस्, पैसा चाहिँ तपाईँको सहयोग गरेका छन्, फलफुल दिनेदेखि लिएर होइन, कान्छा भनेको छ, कान्छी, यो आधा रोग सन्चो हुन्छ नि त्यो माया प्रेमले त्यसरी चाहिँ बोल्दाखेरि।
हस्पिटलको बेडमा पुगेर फलफुल सन्चो बिसन्चो सोध्नेदेखि लिएर
पैसा मात्रै ठुलो कुरो होइन, चामलो बोकेर बोरा बोकेर गएको छिन् उनी, दसैँ भन्न पाएको छैन, दसैँभरि चाहिँ टिका लाउँदै हिँडेका छिन् हेर्नुहोस्। बालेनभन्दा त त्यो तपाईँको ठुलो छाती र मुटु भएको त लाखौँ गुणा त आशिका तामाङ रहेछन् हेर्नुहोस्। त्यो त उनले त व्यवहारबाट देखाइन् नि, देखाएन मान्छेलाई चाहिँ 50,000, 1 लाख, 1.5 लाख हेर्नुहोस् त एउटै बिरामीलाई, घाइतेलाई, मृतकको परिवारलाई, मृतकको परिवार घर जाने खर्च हेर्नुहोस् त, नर्सहरूलाई समेत टिको लाएर 10-12 हजार 15 हजार गट्टी गट्टी ल हेर्नुहोस्। भनेपछि त्यो कम ठुलो छाती चाहिन्छ। त्यसले गर्दा बालेनमा जो कप्टीपन देख्यो नि, कप्टी, तपाईँ हेर्नुहोस्, हर्क साम्पाङले 24 घन्टामा 8 घन्टा गिटार बजाउनु अन्तर्राष्ट्रिय नियम पनि छ नि, 8 घन्टा काम, 8 घन्टा आराम, मनोरञ्जन भने होइन, 8 घन्टा गिटार बजाउनु न के भयो त हर्क साम्पाङले हेर्नुहोस्।
8 घन्टा श्रम, 8 घन्टा मनोरञ्जन।
तर बालेनले 8 सेकेन्डमा लेखेको स्ट्याटस जति हानिकारक छ नि, हर्क साम्पाङले 8 घन्टा गिटार बजाए पनि त्यसले मनोरञ्जन दिन्छ, हानिकारक छैन।
बालेन शाह त्यति हानिकारक भइसके पछिल्लो समय।
त्यति हानिकारक भएर निस्क्यो, त्यति हानिकारक भएर। हेर्नुहोस् आज हेर्नुहोस् त सबै प्रोफेसर डाक्टरदेखि लिएर सबैले बुझ्ने मौका पायो नि। हेर्नुहोस् कतिपयले त भनिरहनु भएको थियो पहिले नै, हेर्नुहोस् मलाई पनि भेटेर भन्नुभएको थियो अहिले नबोक है, अहिले नबोक कि यो मान्छेलाई बोक्ने बेला भएको छैन होइन, के थाहा मान्छेको पछाडि को छ, हिडन इन्ट्रेस्ट के हो, पहिला बुझ्नुपर्छ। त्यही पनि हामीले बोकिदियौँ, काम राम्रो गरेको कारणले गर्दाखेरि कामको त हामी प्रशंसै गर्छौँ, तर यो पछिल्लो गतिविधि मान्छेको ज्यान गयो नि, खर्बौँको क्षति भयो। हेर्नुहोस् माओवादीको जनयुद्धमा नजलेको अदालत जल्यो के, माओवादीको ध्वंसात्मक जनयुद्धमा नजलेको सिंहदरबार जल्यो। हेर्नुहोस् 36 साल 46 सालका त्यत्रा चाहिँ आन्दोलनहरू 62 63को आन्दोलनमा चाहिँ तपाईँ नजलेको सर्वोच्च अदालत जल्यो, संसद भवन जल्यो। हेर्नुहोस् त्यति मात्रै होइन, आश्चर्यचकित कुरा त अझै के छ भन्दा अझ यसको मसिनो गरेर अध्ययन हुँदा यहाँ जो जो बुलेट बाइक प्रयोग भएको छ नि, काठमाडौँमा पनि त्यही बुलेट बाइक प्रयोग भएको छ, चितवनको कुना काप्चामा पनि बुलेट बाइक प्रयोग भएको छ जलाउन जानेहरूले। त्यो कसरी सम्भव भयो, कसले बाँड्यो त्यो? तपाईँ कञ्चनपुरमा अहिले फोन गरेर सोध्नुहोस्, त्यहाँ घर जलाउन आउनेहरू, सरकारी कार्यालय जलाउन आउनेहरू केमा आएको थिए भने नि त्यो पट्याङ ट्याङ पट्याङ त्यो ठुलो आवाज आउने हुँदैन, त्यो बुलेट बाइकमा आएका छन् 20-25 जना सहित। कसरी पुग्यो? ताप्लेजुङमा पनि त्यही समूह छ। दिउँसो 2 बजीबाट सुरु भयो आग लाग्न। हेर्नुहोस् देशभर 2 बजेबाट 5 बजेसम्ममा 3 घन्टामा देश ध्वस्त भइसकेको छ। 3 घन्टाको बिचमा, 3 घन्टाको बिचमा, 3 घन्टाको बिचमा सिङ्गो देश चाहिँ तपाईँको चाहिँ 2वटा जिल्ला बाहेक 75 जिल्ला ध्वस्त भएको छ।
प्रत्येक ठाउँमा आगो बल्यो, प्रहरी चौकी ध्वस्त भयो
2वटा जिल्ला बच्यो भन्ने छ, कुन कुन हो, अरू जिल्ला ध्वस्त भएको छ। हेर्नुहोस् एउटै समयमा गुगल म्याप हेरेर गएर हानेका छन्। हेर्नुहोस् यो यति सहज छ, जेनजीले यो गर्छ?
भनेको ठुलो तयारी रहेछ होइन त पहिलादेखि नै।
जेनजीले त मुलुक बचाउने भनेको, जेनजीले त करप्सनलाई कन्ट्रोल गर्ने भनेको।
भ्रष्टाचार नगर भनेको
हेर्नुहोस् जेनजीले सिंहदरबार संसद भवन चलाउँछु भन्ने होइन क्या, उनीहरूले त्यो अदालत जलाउँछु भनेकै होइन। जेनजीले त अदालतभित्रको विकृतिलाई अन्त्य गर्नुपर्छ, सिंहदरबारभित्रको करप्सन अन्त्य गर्नुपर्छ, संसद भवनभित्र जो चाहिँ पटक्कै सांसदहरू छन्, पटक्कै मन्त्रीहरू छन्, पटक्कै प्रधानमन्त्रीहरू छन्, उनीहरूलाई विस्थापित गर्ने भने हो। जेनजीले जलाउँछु कहिले भनेको छैन। जलाउन को गयो? पेट्रोल बम बोकेर गएको छ त। हेर्नुहोस् त संसद भवनमा त्यही देखियो।
संसद भवनमा त्यही हानेको देखियो,
हेर्नुहोस् सानो सानो बियरको बोतलमा चाहिँ तपाईँको पेट्रोल बम बनाएर चाहिँ तपाईँको चाहिँ त्यो हानेको देखियो।
पेट्रोल हालेर आगो बालेर सुई सुई फ्याँकेको देखियो।
हेर्नुहोस् भनिसके पछाडि त यो त रियल जेनजीलाई अगाडि सारेर फेक डेन्जीहरूले हेर्नुहोस् चाहिँ यो आन्दोलन हाइज्याक गरे। त्यस पछाडि अब अहिले सुदन गुरुङहरू औँलो ठडाएर आर्मीलाई आदेश दिन्छन्, प्रधानमन्त्रीलाई आदेश दिन्छन्, सरकारी कर्मचारीको बैठकमा छिर्छन्।
पुलिसलाई गएर सरकारी कर्मचारीलाई आदेश दिन्छन्,
सरकारी कार्यालयको सरकारी बैठकमा यो गैर सरकारी संस्थाको एउटा चाहिँ फिस्टो गएर छिर्न मिल्छ त्यहाँ? सरकारी निजामती कर्मचारी जसले लोकसेवा आयोग पास गरेर नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ राष्ट्र सेवकको जागिर खाएको छ, एउटा चाहिँ गैर सरकारी संस्थाको एउटा फिस्टो गएर होइन आदेश दिने, औँला ठड्याउने, हेर्नुहोस् त नाका पुगेर औँला ठड्याउने, हेर्नुहोस् त।
आदेश दिन्छ।
त्यस कारणले गर्दाखेरि समस्याहरू छन्। मैले यो किन भनिरहेको छु भन्दा यो अराजकता पनि टिक्दैन क्या। यो जुन अहिले अराजकता भइरहेछ नि, यो पनि अलिकति हदभन्दा पार गरिरहेको छ यो अराजकताले पनि। त्यहाँ अब हेर्नुहोस् त मिराज ढुङ्गानाहरू, हेर्नुहोस् प्रवेश दाहालहरू, रियल जेन्जीहरू देखिन थालेका छन् नि। हेर्नुहोस् रक्षा बम अरू अरू को को देखिया छन् नि होइन, रियल जेन्जीहरू कि उनीहरूको उमेर नै जेन्जी पुस्ताको उमेर छ। जसले जेन्जी भन्ने कन्सेप्ट निकाल्यो मिराज ढुङ्गानाहरूले, के अर्को एकदम यादव भाइहरू छन् हेर्नुहोस् भने। अनि पानी बाँड्न गएहरू हिरो हुने, या त भिडियोमा त प्रश्न देखिया छ त, यिनले बोलेकै रहेछन् त, हामी स्वयंसेवक हो पानी बाँड्न आयो भनेर। त्यही चाहिँ तपाईँको चाहिँ त्यो बाहिर आउटर लाएर होइन, त्यो त देखिएकै छ त।
हामी नेपाल
तर उनी अहिले चाहिँ तपाईँको चाहिँ हिरो भइरहेछन्। त्यस कारणले गर्दाखेरि यो टिक्दैन, यो धेरै दिन टिक्दैन। रियल जेन्जीको आन्दोलन अझै सुरु चाहिँ तपाईँ सकिएको छैन, यो सुरुवात हो, रियल जेन्जीको सुरुवात हो यो आन्दोलनको। र यो आन्दोलन जबसम्म चाहिँ तपाईँको चाहिँ अहिले बनेको सरकारले अब बाँकी मन्त्रीमण्डलमा जेन्जी पुस्ताको प्रतिनिधित्व गर्दैन र भ्रष्टाचारलाई च्याप च्याप समातेर चाहिँ तपाईँ पहिला मुहान सफा गर्ने हिसाबले अख्तियारको प्रमुखलाई तुरन्त कारवाही गर्ने, निकालिहाल्ने, त्यहीँबाट चाहिँ अनुसन्धानमा लगिहाल्ने।
अर्को चाहिँ स्वच्छ छविको आजसम्म कसैले अनुहार ठोटाउन नसकेको प्रेम सञ्जयलाई ल्याइहाल्ने, सुरेन्द्र केसीलाई ल्याइहाल्ने, डाक्टर सुरेन्द्र केसीलाई ल्याइहाल्ने, राखि नै हाल्ने, झ्वाप्पस मात्र अर्कोलाई लगेर खोची नै हाल्ने के, त्यो गरि नै हाल्ने, त्यो ताकत चाहियो नि। हेर्नुहोस्, हो त्यो जबसम्म हुँदैन तबसम्म चाहिँ रियल जेनजीको चाहिँ तपाईँ आन्दोलन तपाईँ समाप्त भएको नसोच्नु होला। हेर्नुहोस्, किन भन्दा जेनजीलाई बल पुर्याउनुको निम्ति हामी जेनवाई छौँ नि, हामी मरेका छौँ र भने क्या। हेर्नुहोस्, राम्रोको निमित्त त होइन, हामी जलाउने भत्काउने होइन, हामीले के हुने भन्दा सिस्टमलाई चाहिँ तपाईँको चाहिँ ट्र्याकमा ल्याउनु पर्यो। हेर्नुहोस्, कमसेकम चाहिँ तपाईँको अब भावी पुस्ताले चाहिँ यो मुलुक चाहिँ यहीँभित्र रोजगारीको सिर्जना होस् होइन, यहीँभित्र चाहिँ तपाईँको चाहिँ अमन चयन कायम होस्, स्वास्थ्य शिक्षा रोजगार यहीँ प्राप्त होस्, त्यही त हो, औषधि उपचार त्यही त हो।
मान्छेले चाहेको त्यही हो।
जनताले नेपाली जनताको कति छ र चाहना भने क्या, बिचरा नेपाली जनता खासै ठुलो चाहिँ मागै गर्दैन क्या। हेर्नुहोस्, एउटा गाउँको हुनेले एउटा बाटो माग्छ, बाटो मागिसकेपछि ग्राभल हालिदेऊ भन्छ, अलि पछाडि पिचसम्म बनाइदेऊ भन्छ, माग त्यति होइन गाउँमा बसेको, स्वास्थ्य चौकी भन्छ त्यति माग होइन, एउटा स्कुल प्राइमेरी स्कुल मावि स्कुल भन्छ त्यति माग होइन। के छ नेपाली जनताको खासै ठुलो माग छ त? केही पनि छैन। तैपनि यिनीहरू त्यो पुरा गरेन। आज देखियो घरका घर डङ्गुरका डङ्गुर पैसा जल्यो, हेर्नुहोस् त, डङ्गुरका डङ्गुर पैसा जल्यो, अहिले एआईले भन्न थालिसक्यो।
देउवाको घरको पैसा चलेको त देखिहाल्यो,
ल हेर्नुहोस्, अब यस्ता चाहिँ तपाईँको चाहिँ हरामीहरू पनि यो देशमा छन्। एआईले रे, ल हेर्नुहोस् त,
त्यत्रो पैसा चलेको देख्दा देख्दै
हेर्नुहोस् त, कि सबै एआईले गरेको भने जेनजी आन्दोलन भएको त्यो 2 दिन पनि एआईले भनिदिनु पर्यो, आन्दोलन भएकै छैन, सब ठिकठाक छ, सबै एआईले बनाएको भनिदिनु पर्यो। देवा दम्पति भागेको त्यो पिटाइ खाएको सबै कुरा पनि एआईले भनिदिनु पर्यो। हालाकि म चाहिँ यो हत्या हिंसामा विश्वास चाहिँ गर्दिनँ फेरि होइन, कानुनी कारवाही गर्ने हो, तर व्यक्तिलाई भौतिक आक्रमण गर्नु हुँदैन भन्ने पक्षमा छु म। अनि उहाँको घर अहिले जो भग्नावशेष छ त्यो पनि जलेको होइन भनिदिनु पर्यो।
एआईले बनाएको भनिदिनु भयो।
ए सबै कुरा चाहिँ हो रे, पैसा चाहिँ होइन रे, के भने यस्ता पनि छ लठुवाहरू। हेर्नुहोस्।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।